दर्शकवृन्द नमस्कार। तपाईँले आज चाहिँ हातमा धेरैवटा बुम छ, धेरैवटा बुम यानि कि धेरैवटा मिडिया, नमस्ते अनलाइन, राष्ट्र खबर, नेपाली अनलाइन टिभी र अर्को हाम्रो चाहिँ विक्रम भाइको च्यानल धरी आज हामी चाहिँ नयाँ ठाउँमा भन्दा नि योभन्दा अगाडि अलि लामो समय अगाडि चाहिँ हामीले माइती घरमा चाहिँ जतिखेर टिकटक बन्द भएको थियो त्यो बेलामा चाहिँ टिकटकलाई रिटर्न गरिदिनुहोस् भनेर चाहिँ एउटा सरकारलाई दबाब सिर्जना स्वरूप टिकटकर युजरहरूले चाहिँ आन्दोलन गर्नुभएको थियो र सोही टिकटकर युजर जसले चाहिँ आफ्नो व्यवसाय चाहिँ टिकटक मार्फत चाहिँ देखाएर चाहिँ गर्दै आउनुभएको थियो, उही पूर्ण श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ होइन।
हजुर
आउनुहोस् होला, स्वागत। नमस्ते पूर्णजी,
हजुर, नमस्ते सबैमा। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
के छ त हालखबर?
एकदम ठिक छ हजुर।
एकदम ठिक छ।
हजुर
ओके, आज कुरा गरिहालौँ होइन।
हजुर
आज हामी चाहिँ तपाईँको ठाउँमा आगो दन्दन बलेको होइन, जस्तै तपाईँले जुन व्यवसाय गर्नुहुन्थ्यो त्योमा चाहिँ एक किसिमले हामीले दृश्यहरू पनि देख्यौँ।
हजुर हजुर।
कतिको सहज छ हौ यो कार्य, यो चाहिँ व्यवसाय गर्नु?
यो व्यवसाय चाहिँ एकदम गरिराख्ने मान्छेलाई चाहिँ सहजै हुन्छ। अब कहिले अनुभव नभएको मान्छेलाई जस्तै हजुरहरूलाई अब प्रत्यक्ष देख्नुहुन्छ, आँखामा आँसु नै आँसु छ। हामीलाई पनि गाह्रो त हुन्छ, तर बानी भएको हिसाबले त्यस्तो आफूलाई भित्र चाहिँ गाह्रो भएको महसुस चाहिँ हुँदैन।
कति वर्ष भयो अरे तपाईँले गर्नुभएको व्यवसाय?
मैले अब यो व्यवसाय गरेको त 18 वर्ष भइसक्यो।
18 वर्ष भयो।
हजुर।
यस्तै आगो बालेर दन्दन बालेर सुकुटी पोलेर
होइन, यो गरेको त भर्खर भर्खरै हो। सुकुटी बनाएको त धेरै विगत 1-2 वर्षदेखि हो। मतलब मासुको क्षेत्रमा चाहिँ 18 वर्ष काम गरेर चाहिँ यसो अब युवा व्यवसायले चाहिँ फर्स्ट आउनलाई के चाहिँ गर्नुपर्छ भन्ने मनमा जिज्ञासाहरू धेरै आउँदाखेरि मेरो चाहिँ विकल्प भनेको चाहिँ सुकुटी बनाएर अब इन्टरनेसनल व्यापार गर्छु भन्ने धारणाका साथ सुकुटी हजुरहरूको सामु नै बनाइरहेको छु।
जस्तै 18 वर्ष भयो भन्नु, त्योभन्दा अगाडि मासुको व्यवसाय पनि तर सुकुटी चाहिँ अलिक पछि गर्नुभयो होइन?
हजुर, मासुको व्यवसाय चाहिँ अब मेरो ड्याडी मम्मीदेखि नै हो। अब त्यसमै हामीले स्कुल पढ्दै त्यही व्यवसायलाई मम्मी ड्याडीलाई यही हो।
भनेपछि तपाईँको पुर्खाले गर्ने पेसा यो, छोराले समातेछ।
हजुर, ड्याडीलाई हातमा हात, मम्मीलाई हातमा हात सपोर्ट गरेर हामी पनि यही व्यवसायमा अहिले एकदम मन उच्च पारेर यही व्यवसायमा सन्तुष्टि छौँ।
तर तपाईँ भर्खरको युवा हुनुहुन्छ होइन, मैले पहिला उमेर सोध्छु, कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, मेरो 25 वर्षको उमेर हो।
बल्ल 25 वर्ष पुग्नु भएको छ होइन।
हजुर
आफ्नो बुवाले चाहिँ गर्ने पेसालाई चाहिँ यहाँले काँधमा काँध हातमा हात मिलाएरै व्यवसायलाई अँगाल्नु भएको छ, सहजै स्वीकार्नु भएको छ होइन।
हजुर हजुर हजुर।
किन स्वीकार्नु भयो यो?
अब मलाई पनि ड्याडीले गर्नुभएको पेसा चाहिँ सानो बेलामा चाहिँ यो पेसा चाहिँ म गर्दिनँ भनेर मनमा बोकेर हिँडेको मान्छे म पनि। अब जस्तै हाम्रो पालोमा अब एसएलसी दिइसकेपछि के गर्ने त भन्ने सुरु अब त्यो त्यतिखेर हुन्थ्यो। अब त्यस्तै गर्दा गर्दै अब +2 क्लियर गरिसकेपछि चाहिँ अब बाहिर जाने, सबैको बाहिर जाने नै भयो। अनि आफू चाहिँ अब बाहिर जाने चाहिँ त्यति इच्छा नभएको कारणले चाहिँ आफ्नो देशमा केही गर्छु भन्ने सोच लिएर हिँड्दाखेरि अब जस्तै हामीलाई पनि अब एक महिना जति चाहिँ आफूले अनुसन्धान गर्दाखेरि आफूले व्यवसाय गरेको आफूसँग भएकै सिप चाहिँ युटिलाइज गरेर चाहिँ नेपालमा बाँच्न चाहिँ गाह्रो छैन है भन्ने चाहिँ लागेर चाहिँ आफ्नै अब बुवा मम्मीको पेसा नै हातमा लिएर हिँडेको।
अब धेरैजनाले सुकुटी भन्ने बित्तिकै सबैको दिमागमा चाहिँ ठुलो खसी होइन हुन्छ नि, पाडा भन्छौँ है, त्यो चाहिँ ठ्याक्क दिमाग त्यतातिर जान्छ कि होइन।
हजुर हजुर, एकदम एकदम। हजुर।
जस्तै तपाईँले चाहिँ जुन सुकुटी आम तपाईँको कस्टमरलाई खुवाइरहनु भएको छ त्यो चाहिँ खास के को हो?
अब मलाई एकदमै कमेन्ट्सहरू आउने चाहिँ हरेक चिजमा अब सामाजिक सञ्जालमा कमेन्ट्सहरू आउने चाहिँ होयै हुन्छ। अब जस्तै राँगाको हो कि अथवा के को हो कि, के को बनाएको हो कि, कहाँ बनाएको हो कि, जस्तै हजुरहरू समक्ष नै बनाइरहेको छु होइन। अब म मिडियाकै अगाडि पोलिरहेको छु भनौँ न, अब आफूले गरिरहेको छु, आगोमै पोल्ने हो। जस्तै बफ र मटनमा धेरै चिजले छुट्याउँछ। जस्तै अब मटनको करङहरू र बफको करङहरू धेरै नै फरक पर्छ। जस्तै फिलाको मासुहरू त लगभग लगभग उस्तै होला भन्ने जस्तो लाग्छ भने हाम्रो चाहिँ अब जस्तै मेरो चाहिँ पेसा नै अब बुवा मम्मीले गर्नुभएको पेसा नै खसी र कुखुरा थियो। अब हामीले चाहिँ खसी केही नयाँ ल्याऊँ न त, अब युवा भएर के गर्न सकिएला, अब जस्तै सबै सामु कसरी छाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ अब मटन सुकुटी त हजारमा 1-2 मात्रै हो, सयमा 1-2 मात्रै हो।
बफ सुकुटी त हजुरहरूले जहाँ पनि पाउन सक्नुहुन्छ, धरान अब नेपालको ठुल्ठुलो बजारहरूमा पाउन सक्नुहुन्छ, अब आफैले बनाउनुहुन्छ। अब मटन, अब बफ सुकुटी पनि फर्स्ट आएको कारणले चाहिँ अब म चाहिँ मटनको इन्भाइरोमेन्टमा जन्मेको भएर चाहिँ मटनको पनि सुकुटी बनाउँदा के हुन्छ त भनेर एकचोटि मैले टेस्ट गर्दाखेरि एकदमै अब जस्तै त्यति बेला भनेको टिकटक चलाउँथेँ मैले, टिकटकमा हाल्दाखेरि चाहिँ अब विदेशबाट पनि धेरै कुराहरूको प्रस्ताव आएर चाहिँ मैले मटन सुकुटी बनाउन थालेर अहिले चाहिँ जस्तै US, Hong Kong, UK, India चाहिँ डेलिभरी गर्न सक्छु अल ओभर नेपाल।
त्यहाँ डेलिभरी हुन्छ तपाईँको यो सुकुटी?
हजुर, अब मैले अहिले अब युएस चाहिँ भर्खर खुलेको हो अहिले। अब एयरपोर्टमा पहिला भने मैले सुकुटीको भर्खर भर्खर गर्दाखेरि सुनकाण्ड आदि इत्यादि के के आएको थियो, त्यसमा चाहिँ पठाउन गाह्रो भइरहेको थियो। अहिले चाहिँ सहजै युके, हङकङ, युएस, इन्डिया चाहिँ सहजै पठाउँछु,
भनेपछि बाहिर देशमा पनि यो तपाईँले बनाएको सुकुटी चाहिँ जान्छ, मान्छे खाइरहेछन् है मजाले।
मजाले जान्छ। हजुर हजुर, एकदम।
ओके, के रहेछ खास यो टेस्टमा केही फरक छ र तपाईँले बनाएकोमा? के
टेस्टमा अब क्वालिटी कस्तो हुन्छ भन्नाले अब आगोमा बनाएको छुट्टै टेस्ट हुन्छ, घाममा बनाएको छुट्टै टेस्ट हुन्छ, मिसिनमा बनाएको छुट्टै टेस्ट हुन्छ। जस्तै सुकुटी पनि मिसिनमा बनाउने मिसिन पाइन्छ, चाइनाबाट ल्याउन सकिन्छ एकदम मजाले।
सुकुटी पनि मिसिनमा पनि बनाउनु मिल्छ?
त्यसमा चाहिँ टेस्ट भनेको चाहिँ हुँदैन। फेरि सुकुटी हो भने के हो भन्दाखेरि जर्की हो भन्ने, जस्तै सुकुटीलाई अब विदेशमा त जर्की भन्ने सिस्टम छ, के हो भन्दाखेरि जर्की हो भन्ने जस्तै मात्रै हो। अब के हो भन्दा सुकुटी मात्र हो, टेस्ट भनेको केही पनि। अब यो भनेको त नेपालीले मात्रै खाने हो प्रायः जस्तो। अब नेपालमा अहिले धेरै विदेशीको हुँदाखेरि चाहिँ हामीले अब विदेशमा के सामान पठाउन सकिन्छ भन्दाखेरि जस्तै सुकुटीको व्यापार गर्न सकिन्छ। अब जस्तै युकेमा पनि धेरै मानिसहरू हुनुहुन्छ, युएसमा नि, अब अरू दुबई कतारमा पनि धेरै हुनुहुन्छ, अस्ट्रेलिया अब त्यहाँ चाहिँ हामीले कुरियर गर्न सक्दैनौँ। अस्ट्रेलिया चाहिँ अब लानै मिल्दैन। अरू देश भनेको चाहिँ युरोप कन्ट्री, अब गल्फ कन्ट्रीहरूतिर चाहिँ आफैले लगेजमा जस्तै साथीभाइहरूलाई मगाउन चाहिँ एकदमै मिल्छ, मजाले लानु मिल्छ। किनभने हाम्रो लेबल हुन्छ, त्यो सुकुटीमा लेबल राखेको हुन्छ, त्यसमा एक्सपायरी डेटदेखि लिएर अब सबै चिज हुन्छ, डिटेल्सहरू।
जस्तै तपाईँले यो आगोमा सुकाइरहनु भएको छ होइन, जस्तै अहिले त दाउरा पनि ल्याउनु पर्ला, जस्तै अब कोइलामा पनि होला होइन, आगो भने कोइला पनि पर्छ।
हजुर हजुर हजुर।
कतिको सहज छ यो दाउरा कोइला लिएर आएर सङ्कलन गरेर यो सुकाउन चाहिँ?
अब कोइला चाहिँ हामीले खासै लिएर आउँदैनौँ, सरी, कोइला चाहिँ हामीले खासै लिएर आउँदैनौँ।
नि जस्तै यसको लागि रेडी
हामीले भनेको दाउरा नै किन्ने हो, काठ गोदाममा दाउरा किन्ने हो, अनि दाउरा चाहिँ बाल्ने हो।
गरेको मासुहरूको भिडियोहरू छ मसँग, त्यो लहरा बनाएको मासुहरूको क्या।
अनि बालिसकेपछि त्यसमा बाल्दा बाल्दा कोइला हुन्छ, त्यो बाल्दै बल्दै जान्छ, अब मासु सुक्दै जान्छ, अनि पछि लास्टमा चाहिँ कोइलासँग सुक्छ, सुकिसकेपछि रेडी हुन्छ।
गेम कहिले छ?
कति घन्टामा तयार हुन्छ सुकाउँदाखेरि?
जस्तै हामीले अब जस्तै अघिल्लो दिन दिउँसो 3-4 बजीदेखि सुरु गऱ्यो भने भोलि बिहान 8 बजे त यो निकाल्ने हो।
हाल्नुहुन्छ, म एउटा चलाउँदा एउटा चलाएको क्लिप्स पनि हाल्नुहुन्छ। म त खाजा खानुहुन्छ कि भन्ने होइन, खाजा हुन्छ नि।
ढाबाबाट निकालिसकेपछि अनि ढाबाबाट निकालेर 1 घन्टा जति घाममा राखेर चाहिँ अनि हामीले प्याक गर्ने हो।
ए, अघि टिकटकको कुरा गर्नुभएको थियो होइन, अब टिकटक ब्यान छ होइन त, के छ तपाईँ भिपिएन प्रयोग गरेर चलाउनुहुन्छ कि चलाउनुहुन्न त?
हजुर हजुर, एकदम। मेरोमा त भिपिएन युज गर्नै पर्दैन, त्यसै चलिरहेछ। अब कुनै कुनै एकदम यो सरकार के हो भन्ने कुरा हामीले अहिलेसम्म बुझ्न सकेको छैन एकदम मजाले।
चलिरहेछ? ए, तपाईँको पनि टिकटक चलिरहेछ? म छ त गरे
अब कुनै कुनै इन्टरनेटले अब त्यतिकै मोबाइल खोल्ने डाटाबाट चाहिँ चल्दैन, डाटाबाट चाहिँ जति ट्राई गरे वाइफाई चाहिँ अब कुन वाइफाई भन्नेमा भर पर्छ एकदम।
वाइफाईबाट चल्दैन। जस्तै तपाईँको टिकटक चले पनि मेरै चलेको छैन होइन, जस्तै मेरै भाइको चलेको छैन होइन, हामीले त हेर्न पाएको छैन नि तपाईँको व्यवसायलाई अहिले।
हजुर हजुर
जस्तो अहिले लगभग टिकटक नेपालमा ब्यान्डै छ को अवस्थामा छ होइन, तर तपाईँले व्यवसाय चाहिँ कसरी चाहिँ फिजाइरहनु भएको छ त?
हजुर, एकदम। अब
असर परेको
जहाँ समस्या त्यहीँ उपाय भन्ने जस्तै अब जस्तै हामीले पहिला टिकटकबाट व्यापार गर्थ्यौँ भने अहिले फेसबुक इन्स्टाबाट गरिरहेछौँ, त्यसबाट नै ग्रो भइरहेछ। अहिले चाहिँ अब सुरु सुरुमा अलिक गाह्रो भएको थियो, त्यतिखेर एकदम फ्रस्ट्रेसन भइसकेको थियौँ हामी। त्यो भएको कारणले चाहिँ हामी माइती घर पनि उत्रेका थियौँ, केही दिनहरू हामी उत्रिरहेको थियौँ। त्यसपछि अब स्वतः बन्द भयो त्यो चाहिँ। अब अहिले भनेको हामीले चलायो भने टिकटक चलाउने मान्छे छैन होइन, जस्तै हामीले चलाएर के गर्ने, हाम्रो व्यवसाय गर्नलाई त अरूले चलाउनु पर्ने हो, हामीले चलाएर भएन। अब जस्तै टिकटक चलाउने मान्छेहरूले, अब जस्तै हाम्रो कस्टमरहरूले, अब हाम्रो ग्राहक महानुभावहरूले सबै भाटामा टिकटक चल्यो भने त व्यापार होला। अहिले चाहिँ अब त्यो टिकटकबाट चाहिँ खासै व्यापारै हुँदैन। अहिले भनेको हामीले फेसबुक रिल्सहरू, इन्स्टाको रिल्सहरू चलाएर चाहिँ व्यापार त्यहाँबाट गरेको छ।
अनि माउथ बिजनेस होला होइन?
हजुर, अनि त्यसपछि माउथ बिजनेस पनि हुन्छ। अनि त्यसपछि अब हामीले काम गरेको धेरै वर्ष भएको कारणले चाहिँ अब जस्तै हामीलाई चाहिँ रिअर्डर गर्ने महानुभावहरू पनि धेरै हुन्छ। अब जस्तै हामीलाई रिअर्डर गर्नुहुन्छ, पहिला पहिला अब टिकटक हेरेर जसले अर्डर गर्नुभएको थियो उहाँहरूले रिअर्डर गर्दाखेरि चाहिँ हामीलाई एकदम खुसी लाग्छ।
जस्तै यो आगोको भट्टीभित्र जस्तै कतिवटा खसीको छ मासुहरू, कति किलो छ?
लगभग यसमा त 5वटाकै छ भन्नुभयो। अब बोनलेस गर्नुपर्छ है।
5वटा खसी छ।
अब 100 केजी मासु भने कम होइन, 100 केजीभन्दा कम हाल्नु मिल्दैन यो ढाबामा। ठ्याक्क वेट गरेरै हाल्ने हो यसमा। अब वेट गरेर 100 केजी हाल्दा 35 केजी जस्तो निस्किन्छ। अब त्यसमा क्यालकुलेसन गरेर हामीले अब धेरै पनि खाने होइन।
अनि यो कति दिनमा चाहिँ यहाँले बेचेर सक्नुहुन्छ?
यो मेरो 2 दिनमा सकिन्छ।
ए 2 दिनमै?
ताल पऱ्यो नि त, यो त एकैजनाले अब यस्तो त कति लट बनाउनुपर्छ। युके हङकङमा व्यापार गर्ने व्यवसायहरूले मगाउँदा त एकदमै राम्रो हुन्छ, उहाँहरूलाई त अब यतिले पुग्दै पुग्दैन।
तर छ नि, तर हामी नेपालीहरूले होइन, तर हामी नेपालीहरूले के गर्छौँ भन्दा जस्तै हामीलाई राम्रो कुरा पनि चाहिएछ होइन,
हजुर
अलि प्रोटिन खालको हुन्छ नि, अलि पोषणयुक्त कुरा पनि चाहिएको छ।
हजुर
जस्तै धेरैजना पैसा कम भएर चाहिँ बफ खोज्छन् क्या प्रायः सुकुटीहरू होइन, जस्तै मासुको यो खसीको चाहिँ खानालाई अलिकति पैसाले पनि अलिकति गाह्रै पर्छ नि त नेपालीहरूलाई।
हजुर हजुर।
जस्तै तपाईँकोमा चाहिँ हुन्छ नि कति रकम लिएर आयो भने चाहिँ नेपालीहरूले सुकुटी खान सक्छन्, त्यो पनि खसीको?
मेरोमा भनेको मिनिमम भनेको हाफ केजीको प्याकेट्स हुन्छ। हाफ केजीको प्याकेट्सहरू हुँदाखेरि चाहिँ 2250 हाफ केजीको पर्छ, पर केजी 4500 परिहाल्यो। अब तपाईँको पैसा खेर जाँदैन, एकचोटि टेस्ट गर्नु भएको छैन भने टेस्ट गर्नुहोस्, तपाईँहरूको पैसा कहीँ पनि खेर जाँदैन, त्यति एकदमै टेस्ट हुन्छ क्या।